ल अब चाहिँ हामी एकछिन पछाडि एयरपोर्टतिर प्रस्थान गर्दैछौँ, किनकि टाइम अलिअलि बाँकी नै छ, त्यो कारण एकछिन यहाँ डिले भएको छ र यस्तै छ। अब यहाँ हाम्रो भान्जीको रुम यो हो। यो रुमबाट बुढी माउ यहाँ ठिक्क परेछ।
नभन्नु।
अनि टक्कसँगले भान्जीहरू यहाँ कता कता के के गर्दैछन्। हाम्रो सामानहरू
भान्जीको चाक नदेखाउनु न हौ, चाकतिर नखिच्नु न भनेको।
यहाँ हाम्रो सामानहरू यहाँ ठिक्क ठिक्क परेका छौँ भन्दै आजलाई यस्तै छ। आजको कार्यक्रम चाहिँ यस्तै यस्तै भइरहेको। ल यो हामी दुईजना अब उड्नेको तयारीमा छौँ। एकछिन पछाडि, अहिले त अब गुड्छौँ एकछिन अनि मात्रै उड्छौँ भन्न मन लागेको छ मलाई, त्यसैले यहाँ यस्तै छ भन्दै अहिलेलाई यहाँ एकछिन
बेला आउँछ
ऊ बत्ती बाल्नुपर्छ।
पर्दैन पर्दैन, यतिकै सायद
पर्दैन होला, यतिको
बत्ती बलिरहेको छ त।
उज्यालै छ।
त्यो अस्ति त भान्जी सानो माथि अलिकति
खै आशीर्वाद दिदी।
मनमनमा दिएको छ शुभ यात्रा भनेर।
अनि दसैँको त
अब राम्रोसँग पुग्नु।
यात्रा सफल रहोस्, सेफ जर्नी भन्नु के भन्नु होइन।
सेफ जर्नी अब भन्नै बाँकी छ, त्यही भएर यहाँ फोटो खिचेको त। सेफ जर्नी लेख्नु पऱ्यो नि त नि अहिले।
भान्जीलाई यसो दक्षिणा दिनुपर्छ,
पर्दैन हौ दक्षिणा किन दिनु?
तल लगाइदिनु भयो, माथि लगाइदिनु नि राम्रो
छैन छैन,
पर्छ नि हौ।
ए पर्दैन दक्षिणा दिनलाई।
भयो, धेरै नलाउने
दक्षिणा यो दक्षिणा दिने हो त अनि।
अनि यो त्यही पनि अब अहिले पठाउ
बस।
पख्नु है।
सठाउ पनि तिमीलाई चाहिन्छ, अनि अब त्यो दिनुपर्छ नि।
हजुर
ल हेर त, ल पख्नु न, यहाँ खाता लाउनु बाँकी छ। यहाँ ज्वाइँले मामालाई लगाइदिनु न, म खिचिदिन्छु।
ए ल उठाउनु
ल
आउनु त तपाईँ लगाइदिनु। अनि
यो के स्क्रिन सेभरमा जाँदो रहेछ क्या?
टिका चाहिँ मैले लगाइदिएको, अनि तपाईँ खाता
उठिदिन।
खाता चाहिँ नलाग्नु,
लगाइदिनु।
खदा
खाता हो कि खाना बाँधिदिनु न।
खदा भन्छ।
ए पख्नु है।
यसरी अझ बेर्नु भयो हुन्छ।
हो त्यसरी फोल्ड गरिदिनु।
उहाँलाई पनि
उहाँलाई चाहिँ अब भान्जीले
ल
ए ठिक छ,
ल भइगयो।
ज्वाइँलाई पनि ए
पर्दैन हौ, हेत्तेरी भयो के कस्तो
पर्दैन मामा हो, पर्दैन।
होइन होइन
जहिले टिका लगाइदिँदैछ नि त, जहिले
यो त त्यत्तिकै यसो एउटा यात्रा भनेर पो उ गरेको त हौ। पर्दैन त्यस्तो, दिनपर्छ भन्ने छैन।
खाली खाली हात हुँदैन नि त।
होइन त्यो छैन कि त्यो के फरक पर्छ त।
ल
ल
ल मामा, ए हस्,
ल
भान्जीलाई पनि टिका लगाइदिनु न, टिका लगाइदिनु न, टिका
ए पर्दैन कहाँ मामा,
टिका ला
ए टिका चाहिँ लगाइदिनु
भान्जीलाई त
मलाई चाहिँ
नि त,
लगाइदिनु न, भान्जीलाई त
लगाइदिनु न त।
दक्षिणा चाहिँ दिएँ मैले।
बुद्धिसा भइगयो टिका मात्रै
ल
माथि लगाइदिनु।
यसो।
अब आउँदा दिन सुख तथा सुख शान्ति समृद्धि सधैँ छाओस्।
दसैँको टिका जस्तै भयो नि त।
नवदुर्गा भवानीको
मैले त लाउनु
सीताको कहाँ होस्।
अनुकम्पाले गर्दाखेरि
पाइहालेँ, आशीर्वाद पाइहालेँ।
लु भयो, धेरै धेरै आशीर्वाद धेरै।
जिउमा सधैँ स्वस्थ रहनु होइन, सुखी रहनु, परिवारजनमा पनि सबैलाई राम्रो होस्, कल्याण।
ल
ल खदा सदा लगाएर यहाँ अब वरिष्ठ भएर एयरपोर्टतिर जाने भइएछ। अब यस्तै हो, के गर्ने अब। ए बुढी माउ पनि खदा लगाएर हिँड्न आँटेका छन्।
नभन्नु ल, ठुलो बुढीमा
ल धन्यवाद छ सबैजनालाई।
होइन, नातिहरूलाई त बिर्सेछ पो।
नातिहरूलाई पनि लगाइदिए हुन्थ्यो होला, अब ठिकै छ, केही बात छैन।
कालो आएको छ रुममा चाहिँ।
अब दसैँको टिका लाउने सायद होइन, यो त आखिरी सप्तमी हो।
एकछिन जाने त्यही त। कता यता खिच्ने यता खिच्ने?
ऊ यहाँनिर खिचिदिनु न, यसो
हाम्रो त बिदाई हो।
यताबाट यहाँ अँध्यारो होला नि त,
यहाँनिर आउनु त नि, यहाँ हेर्नु त।
यता चाहिँ उज्यालो हुन्छ।
ल हो पार्टी चोकको अलिकति वरपट्टि रेडियो निस्किन्छ, त्यहाँ गेटभित्रै आउनु ल।
ल
यता
अनि कता टाढै जानु लाग्यो?
टाढै अस्ट्रेलिया घुम्न।
अस्ट्रेलिया?
लागेन रे।
ए त्यहाँ को छ तिमीहरूको?
मेरो छोरा बुहारी नातिनी
ए लु बधाई छ त्यसो भए।
घुम्न जाने, रमाइलो गर्ने, छोरा बुहारीलाई टिका लगाइदिने, नातिलाई नातिनीलाई टिको लगाइदिने।
भएका आफन्तहरूलाई पनि सबैलाई टिका लगाइदिनु होला।
आफन्त थुप्रै अब देउरानीहरू छन्, छोरीहरू छन्, सबैजना भान्जा भान्जी छन्, सबैलाई टिका लगाइदिने, रमाइलो गर्ने, घुम्ने, थुप्रै परिवारै छौँ हामी सबैजना।
ए ल बधाई छ त्यसो भए है, धेरै धेरै। ल हामी प्रस्थान गऱ्यौँ है अब। ल भाइ अब
लाग्यो एयरपोर्ट।
एयरपोर्ट च्याट्ट पारेर इन्टरनेसनलपट्टि होइन।
सबै चार्जरहरू हाल्नु पनि।
हाल्यौँ कि भान्जीको होइन
त्यो टिकटहरू कता छ मामा?
टिकटहरू त्यो सानो झोलामा छ।
हेर्नु है एकचोटि हेरिहाल्नु।
छ छ छ
टिकट भन्नु के हो,
त्यही अहिले छिर्नु पनि
सबै डकुमेन्टहरू हुन्छ नि, पासपोर्ट हुन्छ।
अहिले अब देखाउने, अहिले त्यही देखाउनु पर्छ।
अरू चाहिँ छैन भान्जी।
दाइ ए भान्जी ट्रली हेर हेर हेर।
ऊ पर राम्रो
हेलो गाइज, ल हामी पनि एयरपोर्ट आइसकेका छौँ। अल्टिमेटली हामी पनि एयरपोर्ट आइसक्यो। अब पानी पनि पर्न आँट्दैछ। ल पर्छ हजुर। ल अब यो चाहिँ हाम्रो डिपार्चर वेटिङ रुम गऱ्यो। हामी सबैजना यहाँ वेटिङ गरेर बसिरहेको छौँ आफ्नो आफ्नो पालोको प्रतीक्षामा सबैजना। अब यता चाहिँ हाम्रो उहीँ सिडनी जाने साथीभाइहरू हुनुहुन्छ, उहाँहरू पनि सँगै जाँदै हुनुहुन्छ। अब हामी सँगै एउटै प्लेनमा पर्नेछौँ, त्यसैले हामी यहाँ वेटिङ गरेर बसिरहेछौँ। ल धन्यवाद। यसो खिच्नु पऱ्यो। अब हाम्रो डिपार्चर टाइम चाहिँ यहाँ कति लेखिएको छ यो म यहाँ हेरेर भन्नु पऱ्यो। Air India Delhi डिपेन्डेड के हो डिपार्टेड फ्लाइट यति यति 8 8:10 18:10। ल हेर्नुहोस् है गाइस, यो हाम्रो यहाँको डिपार्चरको स्थिति यस्तै छ। वाउ, कत्रो अनुहार देख्यो भनेको भाइ।
नगर्नु न।
हेलो, अनि
ए हामी अस्ट्रेलिया जाने साथी हौँ।
तपाईँको त डिले भएछ नि त, बढेछ,
डिले भयो, 35 मिनट डिले देखाएको छ त्यहाँ।
40 मिनट भइसक्यो।
अझ 40 भइसक्यो,
अहिले हेर्दाखेरि 21:40 छ।
21:40।
स्क्रिन त रहेनछ त नि,
हरायो।
यहाँ स्क्रिन हुनुपर्ने,
यहाँ यसमा हुँदैन।
यसमा हुन्न है। अब उताको उसमा हुन्छ सिडनी।
उता कहाँ जाँदै हुनुहुन्छ? सिडनीमा हुन्छ।
आमामामा,
सभी ग्राउंड क्रू को उनके सहयोग के लिए धन्यवाद। आपसे निवेदन है कि विमान से उतर जाएं। अब हम दरवाजे बंद करने के लिए तैयार हैं। Ground crew, thank you for your support. You are requested to deplane as we are ready to close doors.
Crew मेम्बरहरूलाई नखिच्नु अरे भनेर भन्दै थियो अघि। राम्रो देखिँदैन के?
Malaysia, Indonesia, and finally we enter Australia to continue our journey into Sydney. The whole process will take about 11.5 hours and cover a total distance of 10,710 kilometers at an average speed of 470 kilometers per hour.
Cabin crew doors to auto.
सुरक्षा कानून सख्त है। ये जानवरों और पौधों के रोगों से ऑस्ट्रेलिया के कृषि और अनूठे वन्य जीवन की रक्षा करने के लिए है और यही कारण है कि
कोई भी बहाना नहीं चलेगा।
यदि आपके पास खाने की सामग्री है तो बस इसे घोषित करें और अपने आगमन यात्री कार्ड में हाँ पर निशान लगाएं।
हेर्नुपर्छ क्या हामीले।
हो त नि, यो
होम।
देखानदेखि सिड्नी।
अब यो म अर्को स्टेज जाने।
यो नेट चल्ने भने त मोबाइलमै आउँछ सबै।
त्यही त,
मैले मोबाइलमै हेर्थेँ क्या आफ्नै मोबाइल। नेट चल्ने ठाउँ।
यो हतपत काम गर्दैन क्या।
त्यही गरेन, मोबाइलमै हेर्नु, घरमा आउँदा त मोबाइलै हेर्ने कुरो।
विमान अवतरण भइसकेको छ। त्यसैले अब सबै यात्रीहरू चाहिँ आफ्नो गन्तव्यमा प्रस्थान गर्नका निम्ति अगाडि बढ्न खोज्दै हुनुहुन्छ। पनि हामीहरू यस्तै छ। ल
Hello, welcome, welcome to Australia.
धन्यवाद छ, धन्यवाद छ। ल आज हामी सबैजना भेट भयौँ, फ्यामिली अस्ट्रेलियामा हुने छोरा बुहारी लगायत साथीहरू, छोरा बुहारीको साथीहरू सबैजनासँग भेट भएको छ यहाँ है।
हो त, रमाइलो छैन।
रमाइलो भएको छ।
ल फोटो खिच्नु।
यो हाम्रो सामान यहाँ छ। अब हामीले यहाँ सेक्युरिटी कता लानुपर्ने हो कि?
होइन, अब गाडीमा लाने जाने सक्यो।
ए सक्यो? ए म त अझै होला पो भन्दै थिएँ।
अब छैन।
ल ल भ्लग बनाउँदै हिँड्छु।
सबैजना एउटा आशिकासँग
ल ल
Excuse me.
ल
उता यता बस्नु भएर यता उता, अनि उता किन उता जाउँ न भन्छु बाबालाई, अनि बल्ल बल्ल ल्याएँ, नपढेर उता बिर्सिन्छु क्या।
होइन, म त उसलाई अर्को स्टाफ भनेर मैले त्यो प्यासेन्जरलाई सोधेछु क्या, उसलाई के थाहा बिचरा। अनि उसले के जवाब दिएन। अनि बल्ल बल्ल एकजना त त्यो पनि स्टाफ चाहिँ होइन, अनि उसले चाहिँ हेल्प गरिदियो क्या। ए तपाईँहरूको त यहाँ होइन 3 नम्बरमा पो त भनेर भन्यो क्या।
त्यो ब्यागेज आउने?
ब्यागेज आउने 3 नम्बरमा हो, यसमा होइन, यसमा चाहिँ उता कोलम्बो जाने भन्यो क्या।
ए
7 नम्बरमा गएको थिएँ, कोलम्बो जाने भन्यो। अनि कोलम्बोमा जाने भनेपछि त नि हतपत 3मा गएर ब्यागेज निकालिराखेको रहेछ।
आफ्नो ब्यागेज भनेर उनीहरूले निकालेको,
कसैले निकाल्दैछ।
निकालिदिएन।
हामी त्यहाँ पुग्दाखेरि ब्यागेज निकालिराखेको थियो, रनिङमा थिएन।
देख्छु त आज।
उता लाएर होला हौ,
रनिङमा थिएन क्या, ब्यागेज निकालिदिएको थियो।
आइपुग्नु भयो कहाँ हो कहाँ?
अब हामी यताबाट
आशिकाहरूलाई पर्ख्यो अनि उनीहरूलाई
जस्तो उताबाट आएको नि त मिटिङ पोइन्टहरू भेट्ने ठाउँ रहेछ, मिटिङ पोइन्ट।
तिनी खोइ त।
नातिनी टोइलेट गयो कहाँ आउनु यहाँ त?
ए
ल बुढो हिँड्नु त, खिच्दै गरौँ।
कहाँ ब्यागेज यतिकै ए खानुभयो प्लेनमा?
उ त्यहाँ
प्लेनमा त दिएको त्यही गरिरहन्छ आफै, के भएर दिएको त्यही गर्छ।
दिएको त्यही गर
एकछिन एकछिनमा ड्रिङ्क्स गर्छु भनेर पनि ल्याइदिन्छ, ल्याउनु चाहिँ होइन।
गर्नुभयो?
दुईचोटि गरेँ।
ए
अनि
खानेकुरा कस्तो थियो? बटर चिकन राइस भन्दै थिएँ मैले।
होइन मैले चाहिँ के भने मैले भेज आइटम भने क्या, उसले भेज आइटमै दियो।
ए मैले त अनि हिन्दू नन भेज गरिदिएको थिएँ त।
अनि त्यस्तो भन्दो रहेछ नि, खालि भेज र नन।
एकदम बाबा लाइट फुलेको छ, गइहालौँ।
या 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 ए नाति टलेस्ट टल एकदम। मभन्दा झन्नै अग्लो हाइट भइसकेछ।
सिम कार्ड फ्रीमा दिन्छ अरे त यहाँ फ्रीमा सिम कार्डहरू।
अझ मलाई जित्छ अब।
सुत्नुभयो एकछिन एकछिन।
सुतेँ सुतेँ एकछिन एकछिन त सुतेँ नि, नभए त कहाँ मरिहालिन्छ नि। एकछिन एकछिन सुतेँ क्या।
पार्किङ एरिया है यो चाहिँ। यो हाम्रो सिडनीको इन्टरनेसनल एयरपोर्टभित्रको के के छ, अद्भुत छ नि। अब धेरै ठुलो एयरपोर्ट रहेछ। सिडनीको इन्टरनेसनल एयरपोर्ट। ल यही छ गाडी। ए रात परिहाल्यो,
दर्शक महानुभाव साथीहरू, अब हामी यो सिडनी एयरपोर्टबाट हामी अस्ट्रेलियाको राजधानी क्यानबरातर्फ जाँदैछौँ।
नाइट सिनहरू पनि आउँछ आउँछ यतिको।
अब रात पर्न थालिसकेको छ। लगभग हामी 10:30 बजेतिर पुग्छौँ। 3.5 घन्टाको बाटो छ गाडीमा र त्यहाँ पुगेपछि त्यहाँ तपाईँहरूलाई म जानकारी गराउँछु। अहिलेलाई हामी बाटोमा छौँ।
सरी,
धन्यवाद छ।
NRMA ए हेल्थ कम्पनी।
म पो छिटो हिँड्छु कि क्या हो? म छिटो हिँड्दो रहेछु है।
होइन त्यो छ नि त लगेज हेभी। म पनि भिडियो बनाउन त। ल हामी अँध्यारो अँध्यारो भए पनि विज्ञान गाडी चलाउँदैछ। अरू यसो रुसा नानीहरू बुढी माउ।
हामी पछाडि बसेका छौँ।
यो KFC eating, यो KFC eating, अनि म चाहिँ यहाँ सिटिङ।
हजुर।
अहिले चिसो छ त।
हट एन्ड क्रिस्पी एउटा गर अनि अर्को स्मल ब्याग गर।
हाँ?
Hot and crispy.
Hot and crispy कतिवटा आफ्नै बिल्ड पकेट बनाउने।
राम्ररी पुगेको छ।
ल यता यता देखाउनु
ए
ल खाँदैछु ल बाई।
सामान पुग्यो पुगेन, अहिले भरे हेरेर मात्रै हुन्छ। उनीहरू छोडी चाहिँ खाँदेको छ।
ल हाम्रा स्याङब्याङहरू आउँदैछन् च्याट्टसँगले। गाडी यहाँ लागेको छ है। अनि यहाँनिर चाहिँ हाम्रा सन्तानहरू आउँदैछन्।
यहाँ हामी टन्न KFC खाएर निस्केको, अब चाहिँ अगाइयो अलिकति।
हो बुढी माउ पनि क्याप्सी खाएर अगाएको क्याप्सी।
खाएको छोराबारीसँग बसेर रमाइलो गरेछ।
ए ए ल ल ठिक छ, रमाइलो गर्नुपर्छ।
नातिनी
यसलाई बोक्न सकिन्छ, यसलाई बोक्न सकिन्छ, बोक्नु अरे।
कहाँ सक्नु अब त, अब त उसले त बोकिहाल्छ नि अब।
अब मलाई बोक्दिन्छ उसले फेरि। खै यता ल्याउनु।
उषाको तिनजना नानी
गुड्दै गुड्दै गुड्दै
लु के के भयो बाबा?
एकदम वेल भयो। अनि हामी सिडनी एयरपोर्ट आफ्नो काम पुरा गरेर, कर्तव्य पुरा गरेर, अर्थात् त्यहाँको डकुमेन्टेसन पुरा गरेर हामी झरेर अनि अब छोरा बुहारीसँग यसो गेट टुगेदर गर्दाखेरि चट्टसँगले हामी यहाँ क्यानबेरा स्थित, अब यो प्रोपर यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन,
चट्टसँगले हामी मासु भात।
क्विन बिएन।
क्यानबियन क्विनबियन भनेपछि क्विन बिएन भन्ने ठाउँमा चाहिँ रहेछ है।
क्विन।
त्यहाँ यसो हल्का इन्जोय गर्दैछौँ खाएर बेलुकाको नास्ता डिनर जेसुकै भनौँ होइन।
बिहान बिहान
अब त्यस पछाडि आजको आराम हुन्छ होला। अब रात बित्दै गइसकेको अवस्था छ, धेरै लामो समय बस्न सकिँदैन किनभने सुत्नुपर्छ भन्दै आजलाई म हल्का रमाइलोको साथमा चियर्स गर्दै
12 बजिसक्यो। welcome to Australia यही भयो होइन।
ल
ल welcome to Australia. ल welcome to
welcome to
welcome.
home.
all.
ल
ल
चेस। ल म त खाली हात।
Cheers.
ल
नानीको
लु खान्टे पिन्टे भइसकेपछि अब यहाँ अनप्याकिङ हुँदैछ सामान नेपालबाट आएकोहरू।
यो पनि मेरो
एकदमसँगले यहाँनिर भ्याइ नभ्याइ बजार लागेको छ कपडाको।
त्यो चोलो खोज्दैन, यस्तो चोलो
अनलाइनमा रियाक्सन चेक पनि हुँदैछ।
हेर खोज्नु पर्यो नि त।
यो ए यो पनि ज्वाइँको थुप्रो छ नि बुढो तिम्रो।
विज्ञान
यो यहाँ राख्नु
छ मेरो
विज्ञान
हजुर
भन्छ सबै कुर्तै कुर्ता।
पछि लाएर जाने कपडा अरे।
पैसो।
पहिलाको यो 20,000 होइन 10,000 होइन 20वटा छ नि त 500को।
यो पनि नानीकै हो।
यो भरिसक्यो त नयाँ
पछिको
यो कसलाई किनेको पैसा?
गरेको छ, के के कुनै कुनै पुरानो पनि छ।
यो मैले ल्याइदिएको
यो चाहिँ 100वटा
10।
यो म अहिले
15,000को,
नानीको बेग्लै राखिदिए।
दुइटा
अब 10,000 चाहिँ
उम्,
ल। अब हामी यहाँ किचनमा आएका छौँ। चिची, यहाँ चिची, खसीको चिची, यता यहाँ पक्कु बनाउने अरे भक्कु,
चिची पक्कु यता ब्लु लेबल दसैँ।
यता ब्लू लेबल चेस गर्ने यहाँ ब्लू लेबल ठिक्क पारेको छ। अब यहाँनिर चिचीहरू छ। अब यो यताउति किचन भइगयो।
यहाँ चिया पाक्दैछ, पानी तात्दैछ, यो चना भिजाएको छ भोलिलाई।
यहाँ अहिले चिया पाक्दैछ। बुहारी नानी यहाँ धमाधुम।
गुड मर्निङ।
यहाँ अमेरिका भन्न आएछ, यहाँ हाम्रो अस्ट्रेलियामा त यस्तै पो छ त।
अस्ट्रेलिया यस्तै पो छ त।
यस्तै छ, बसेर हापा गर्ने ठाउँ यो।
दसैँ।
अचार खानलाई यहाँ छ पिकल, कागतीको पिकल। अनि त्यस पछाडि यता बाहिर चाहिँ यस्तो छ यी।
उता बार्बिक्यू एरिया भन्छ।
यो चाबी लगाएको होला, अहिले बाहिर जानु हो,
यहाँ ओइनहरू खोल्न मिल्छ जानुहुन्छ भने।
जानलाई खोजेको ए। र यहाँ यस्तो यहाँ कम्प्युटर रुम
यता अफिस सेटअप।
सेटअप अफिसको यसो। अब यता बाहिरपट्टि यहाँ चट्ट निस्केँ म। यहाँ यसो लुगा सुकाउने ठाउँ, अगाडि बोट बिरुवाहरू यस्ता छन् नि, चट्टसँगले सबै बोट बिरुवै हुन्छ। यहाँ यसो कुद्नका लागि यसो यहाँ राखेको रहेछ। अब यो एक्सर्साइज गर्नका लागि भयो भने हामी यसो गेटदेखि बाहिर निस्किएर यसो सर्च गर्दाखेरि यहाँ गाडी नै गाडी देख्न पाइन्छ। यहाँ प्रत्येकको अब गाडी, यो हाम्रो विज्ञानको गाडी चाहिँ यो पर्यो। गाडी अब दामी दामी हुन्छ यहाँ। भनेपछि के हो, माज्दा 6, यो त महँगो गाडी छ नि हौ यहाँ। अनि कियाको अब यो फेरि अर्कै गाडी है, लामो। ल हेर्नुहोस् गाडी पनि एक से एक गाडीहरू छन् यहाँ। हेर्नुहोस् यहाँ छिमेकीहरूको पनि यस्तो छ, वरिपरि राम्रो राम्रो गाडीहरू मात्रै देखिन्छ यहाँ। यहाँ फोर्डको एउटा गाडी रहेछ यहाँ, यो कियाको हो, फोर्डको गाडी, फोकस। भनेपछि यहाँ वरिपरि सबै राम्रो राम्रो सिनहरू देखिन्छ है। हेर्नुहोस् अब घरहरू यस्तो देखिन्छ है। यहाँ त बाहिरबाट दुई तला घरहरू मात्रै छन्, सिम्पल दुई तला। अरू चिजहरू चाहिँ राम्रो राम्रो गाडी उता बाटोमा कुदिरहेछन्। सब गाडीहरू बाहिर बाहिरै हुन्छ, यहाँभित्र त्यति अब आफ्नो भित्रै राख्नुपर्छ भन्ने छैन। बाटो सफा हेर्नुहोस्, रुख बिरुवा जतासुकै मजाले यसरी लगाइएको हुन्छ। घरहरू दुई तले मात्रै हुन्छन् प्राय।
भनेपछि अब यो बाटो भयो, बाटो पनि चिल्लो, कालो चिल्लो सफा बाटो। अब यहाँका घरहरू वरत्र परत्र सबै हेर्नुहोस्, यो बाटो कति राम्रो। अनि सबै चटक्क राम्रो क्या, आनन्द बस्न लायकको, कुल कुल एकदम चिसो चिसो हावापानी, वातावरण पनि राम्रो। हेर्नुहोस् है, अब यी गाडीहरू बाहिरै हुन्छ नि, कसैले केही गर्नेवाला छैन, सिसीकै छुनेवाला पनि छैन, मतलबै छैन। सबैको प्रत्येकको गाडी भएपछि के कसलाई के मतलब र। हेर्नुहोस् हेर्नुहोस्, ओके। ए अब यसरी गाडीहरू आएका छन् चट्टसँगले। डायमन्ड कोड, डोनाल्ड कोड लेखेको छ यहाँ, ल्यान्ड म्याकनामी एन्ड पार्टनर भनेको छ। अब कुनै कम्पनी होला। यसरी गाडी आयो।